मासु आयो।
स्क्रिनसट गरेर पठाउ त हेरौँ।
हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। मेरो बेस्ट फ्रेन्डलाई प्र्याङ्क गर्न लागेको छु होइन। अनि त्यसपछि त्यो चाहिँ अहिले उता गएको थियो कि खेतमा थियो नि त त्यो, अनि त्यही भएर खेत गएको थिएँ। अनि त्यसको छुट्टी थियो नि त, त्यही भएर खेतहरू घुम्दै बसिरहेको थिएँ कि त्यो। अनि हेर्न फेरि कल गरेको गरेको गर्छु, अनि खेतहरू घुम्न गएको थिएँ। अनि त्यही भएर मैले अहिले कल गरेको त्यसलाई। अनि त्यसपछि कल उठान भनेर भनेको थिएँ। अनि एकछिन रुक है भनेर भनेको थिएँ कि त्यसले। अनि अब 5 मिनट जति लाग्छ अरे, अब त्यो आउँछ। अहिले चाहिँ यो अर्की हो होइन, अर्की यो चाहिँ क्लोज फ्रेन्ड हो। अनि मैले चाहिँ बेस्ट फ्रेन्डलाई प्र्याङ्क गर्न लागेको छु। अनि के प्र्याङ्क भनेदेखि चाहिँ हेर्दै गर्नु होला होइन। अनि अब त्यो आउँछ, अनि त्यसपछि कल गरेपछि अनि म हजुरहरूसँग भेट्छु। हस्, खेतबाट पनि आइनँ। अनि मलाई यहाँनिर हेर्न सक्नुहुन्छ मेसेज गरेको थिएँ। अनि त्यसपछि यसलाई मैले के भनेको छु भने म अबबाट फेसबुक चलाउँदिनँ, त्यही भएर छिटो कल गर भनेर भनेको थिएँ होइन। अनि खेतमा थिएँ नि त, अनि त्यही भएर घर आएको थिएँ। खेतमा सबैजना हुन्छ नि त, अनि त्यही भएर के भनौँ के भनौँ हुन्छ, अनि त्यही भएर घर आएकी थिएँ। अनि ल मैले कल गर्छु, डर त एकदम डर लागिरह। अनि त्यसपछि अब हामी तिनजना भयो, ऊ दुईजना भएर त्यसलाई प्र्याङ्क गर्नु लाग्यो। हामी तिनजना हुन्छौँ कलमा चाहिँ। डेन्जर डर लागिरह साथीहरू। के गर्दै हो, के गर्दै रे है तँहरू?
बसिरहेको छु।
खाजा खाइस्?
आएको तैँले
अँ मैले नै खाएको हो। अनि के गर्दै हो पासु त चाहिँ?
कोठालो डाँडा लागेको माया।
अनि हामी चाहिँ मासु, हाम्रो नाम चाहिँ आसु, मासु पासु होइन राखेको नाम चाहिँ। अनि त्यसपछि को को भएर गर्न लाग्यो भनेदेखि मासु र म भएर पासुलाई गर्न लागेको कि प्र्याङ्क चाहिँ होइन। अब हेरौँ, डर त एकदम लागिरहेको। मेरो क्यामेरा बिग्रिएको त तँलाई थाहा छैन?
भर्खर छुचुनो देखे जस्तो लाग्छ त।
एकछिन हुन्छ अनि त्यहाँ चाहिँ अफ हुन्छ कि।
होला होला,
अनि घर पुगेको छैनस् त?
घर पुगेर बाख्रा लिएर आइदिएको।
ए तँलाई के एउटा कुरा भन्न थियो, अनि त्यही भएर कि
भन्नुहोस्।
नरिसा नि फेरि।
अँ
अनि तैँले त मेरो बारेमा के के भनेको रहेछस् नि त अनि यसलाई
कसलाई?
मासुलाई।
या प्र्याङ्क गर्न खोजेको तिमीहरूले मलाई?
के को प्र्याङ्क हो र? अझै प्राइभेटमा धेरै म्यासेज गरेर आउँछ, प्र्याङ्क भनेर आएको।
मैले अघि लाइभमा नि भनेको थिएँ, त्यही भएर तँहरूलाई मैले लाइभमा नि बोलाएको थिएँ। म अघि लाइभ बसेको थिएँ, अनि मैले लाइभमा नि भने हो, एक दुईजना थियो त्यहाँ लाइभमा सुन्ने पनि। अनि छोडिदियो नि त अब एकचोटि त्यस्तोहरूसँग किन बोल्नु भनेर भनेको थियो त्यसले। त्यो अरू मान्छेहरूले पनि भनेको थियो।
अँ
अनि मैले चाहिँ तँहरू दुईजनालाई सँगै राखेर कुरा गर्छु भनेर।
अँ भन् त, कसले के भन,
तैँले मासुसँग के के भनेर कुरा काटेर नि त मेरो
के भनेको ल भन्।
के भनेको भनिदेऊ मासु, तिमीलाई के के भनेको थियो?
तिमी नै भन कि मैले के भनेको थिएँ तिमीलाई? त्यो मलाई म्यासेज गरेर आएको थिइन् प्राइभेटमा।
भन् त।
हजुर,
स्क्रिनसट गरेर पठाउ त हेरौँ।
डिलिट गरिसक्यो भनिरहेको थियो उसले त। अनि
मैले चाहिँ डिलिट गरेको छु, खै उसँग भए थाहा भएन मलाई।
होइन या तर मैले कसम त्यस्तो सोचेको थिइनँ तैँले यस्तो गर्छस् भनेर।
मैले नि कसम सोचेको थिएन तैँले यस्तो भन्छस् भनेर।
ल भयो या, तैँले अनि म के अरे म अरूहरूसँग बोलेको मैले तेरो कुरा काटेको देखा त ल।
ल मैले के भने हौ, अहिले रिस नउठाऊ है तिमीहरूले मलाई।
तैँले यसो भनेको थियौ नि त, आइसाले के के कुरा काट्दै हिँड्छ हाम्रो बारेमा, अनि मैले मासुको बारेमा नि के के कुरा काटेँ अरे तँसँग।
ए आमा, अहिले मारेर हिँड्यौँ है तिम्रो दुइटै, रिस नउठाऊ है मलाई।
अनि मैले त अब होस् यार, म फेसबुकहरू पनि चलाउँदिनँ, सबैतिरबाट उयो गरिदिन्छु, तँहरूलाई ब्लक गरिदिन्छु। हेलो, कल काटी ग्रुपमा गएको थिएँ नि त, अनि त्यहाँपछि त्यसले कल काटिरुक्न है, म त्यसलाई मात्रै गर्छु रुक्न है, ग्रुपमा गर्दिनँ, त्यसलाई मात्रै गर्छु। तैँले अनि किन त त्योसँग त्यस्तो त्यस्तो भन्यो भन् त?
स्क्रिनसट बनाइ कि मलाई बनाइ हेर्छु म।
अनि त्यसले म्यासेज डिलिट गर्छ भने तैँले बुझ्दैन?
मलाई चाहिँ चाहियो, अरूलाई थाहा छैन।
ल भन्नु त, मैले तँसँग कहिले मासु कुरा काटेको थिएँ ल भन्नु त।
पागल नि, मैले कसलाई भनेर अहिले रिस नउठाए, म कसैसँग म प्राइभेटमा बोलेको पनि छैन र क्या।
म्यासेज डिलिट गरिस् होला नि त तैँले।
पागल नि मैले तेरो मेसेज डिलिट गर्नु।
अनि के अरे मलाई त्यसले नि त्यस्तो त्यस्तो भन्यो होइन, अनि हिजो त्यो पनि कस्तो रुइरहेको थियो नि त।
अब म पनि रोइदिएँ।
मैले भन्न खोजेको के कुरा म ठ्याक्कै भनौँ भनौँ यहाँ तँहरूलाई त म त केही भन्दिनँ बरु।
यहाँ हेर्न हेर्न, यहाँ कुकुर नि पहिला म के बोलेको त्योसँग।
म्यासेज डिलिट गरिस् होला भन्दै त नि।
अँ डिलिट गरेँ भन्छ त्यो।
कल काट्नु है त, कलहरू नकाटे है, तँसँग राम्रोसँगले कुरा गरिरहेको छु, त पनि राम्रोसँगले कुरा गर, मलाई झन् रिस नउठाइराख है, मैले भनिराखु। मनिषाले त्यो मासु भन्ने थियो नि हो त्यसले गरेँ होइन, रुक्नु है। यसको रिस चाहिँ डेन्जर ह डेन्जर। कल गरेको काटे काटे गर्ছি। म तँलाई एउटा कुरा भन्छु अब,
अँ भन्।
त अब आफ्नै साथीको त कुरा काट्दै हिँडिरहेछस् होइन, अनि अब म त बरु मासुसँगै बेस्ट फ्रेन्ड लाउँछु, ऊ पनि कस्तो रुइरहेको थियो, बरु त्यसले माया गर्छ मलाई तैँले भन्दा। तैँले त्यस्तो कुरा काट्दाखेरि पनि मासुले एकचोटि मेरो कुरा काटेको छैन क्या अहिलेसम्म।
ए ल ल, कङ्ग्रेचुलेसन भाइ।
कति कल काटे काटे गरेले म त रिस उठिसक्यो। यिनी यस्तोहरूसँग प्र्याङ्क गरेर हुन्छ भन्नु त ल। हो भने रिस उठ्ने। रुक्नु है म ग्रुपमा, ज्या ग्रुपमा कल उठा, ग्रुपमा कल उठा, म के कुरा हो म तँसँग फिक्स गर्छु। रुक्नु है, यसले टाइपिङ गरेर मलाई लाइक गर्ने मलाई कि हिजो पनि रुवा हो कि त्यो, मैले अब हिजो हाम्रो त्यो अर्को पनि रुवाएको थिएँ अनि यो पनि रुवाएको थिएँ कि, अनि त्यही हेरेर यस्तो उयो गर्नकै लागि हो कि यसलाई प्र्याङ्क गर्नको लागि हामीले नि के के भनेर रुवाएको थियौँ कि, अनि त्यो पनि रोकेको थिएँ होइन। अनि त्यसपछि यो पनि रुवाएको थिएँ कि म तँलाई छोड्छु त्यस्तो त्यस्तो टाइपको कुरा गरेको थिएँ कि मैले होइन। प्र्याङ्क चाहिँ हिजै गर्ने भनेको थिएँ, अनि हिजो यो अलिक बिजी भएर अनि मैले त्यही भएर आज गर्नु खोजेको। अनि न्यू बेस्ट फ्रेन्ड बनाएकोमा बधाई छ, बाई, म छैन ग्रुपमा अब, मलाई जोइन नगर्ने मेसेज गरेको छैन त्यसले। हटी चाहिँ ग्रुपबाट त्यो त। फेरि कल गरेँ, कल काटे काटे गरी त। एकचोटि राम्रोसँगले कुरा गर, अब तँसँग छुट्टिने बेला के झगडा गरेर छुट्टिनु, अब राम्रोसँगले कुरा गरौँ अनि छुट्टी। म अब फेसबुकहरू पनि डिलिट गर्छु, अब आजै हो हाम्रो अन्तिम बोली भनेकै। त्यसले चाहिँ कल काटे काटे गरेँ नि त, अनि त्यो मलाई यस्तो रिस उठिसकेको त्यतिखेर। अनि मलाई मेसेज गरेको छ हेर्नु न, राम्रोसँग बस, न्यू फ्रेन्ड बनाइछस् ठिक छ, बोल त्यहीसँग, बिर्सी कोही थियो भनेर अब पासु मरी सम्झिले। फेरि यसको डाइलग खतरा खतरा आउँछ नि। के नाटक पारेर कल काटे कि अब मेरो अगाडि मुख देखाउनु पनि लाज लाग्यो क्या, कुरा काट्नुसम्म काटिस् अब।
अँ ल भन्।
तैँले के के भनेको थिएँ ल त आफै भन् त, त्यसले भन् ल, त्यसले त ल झुटो बोलेर त आफै भन् त।
हेर्न, म स्क्रिन चलाएर देखाइरहेको छु अनि।
अनि तैँले डिलिट गरिस् होला भने त मैले।
अँ मेरो विश्वास नगर, त्यसको विश्वास गर, राम्रो धेरै राम्रो प्रगति गर्दै जानु।
लु के भयो आइमै हेर तँसँग म राम्रोसँगले कुरा गरिरहेको छु, त राम्रोसँगले कुरा गर। अब त हेर तेरो ठाउँमा अरू कोही भए कसम म त्यो मान्छेसँग फर्केर बोल्दिनँ थियो होला, मेरो कुरा काटेको हौ भन्ने थाहा पाएपछि पनि होइन। अब त भने त अब जे भए पनि बेस्ट फ्रेन्ड थिइस् नि त, अनि त्यही भएर तँसँग कुरा गरिरहेको म, त्यही भएर तँ धेरै कल काटेर नाटक नगर, बुझिस् नि। के अचम्म, कस्तो नाटक पाएको छ है यो, मेरो बेस्ट फ्रेन्ड भन्ने मान्छे यस्तो हुन्छ त। म हेर्नु त्यो सोझी त्यो ज्ञानी हुँ म, अनि मेरो बेस्ट फ्रेन्ड भएर यस्तो नाटक पार्नु हुन्छ होइन।
के नाटक पारे भन् त तैँले?
के होइन हौ।
छ्या, तैँले पनि त्यस्तो गरिस् है, कस्तो मैले तँलाई यति धेरै विश्वास गरेको थिएँ नि।
अँ हौ, त्यस्तो छोडिदे।
अनि तैँले त अनि मैले तेरो कुरा पनि काटेँ अरे नि त, कहिले काट्यो भन् त?
मलाई के थाहा नि हौ, जसले भनेको त्यसैलाई सोध न।
अनि त्यसलाई मैले ग्रुपबाट भने त किन डराएर ग्रुपबाट भाग्यो होला भन् त?
भाग्यो होइन, मलाई बस्नु मन छैन।
ए तैँले कुरा नकाटे भए तैँले त्योसँग कुरा गर्न सक्थिस् कि, मैले के भनेर ल भन् त भनेर तैँले त्योसँग कुरा गर्न सक्थिस्, तैँले कुरा काटेकै रहेछस् त भागिस् नि।
मैले भर्खरै एडजस्ट गर्न पठाएँ भनेको होइन त्यसलाई।
के रे?
त्यही होइन हौ, त्यसलाई जाँड आएको थियो होला सायद, त्यही भएर होला। अब छोडिदे, तैँले बनाए के भन्छ नि मलाई।
तर यार छ्या, अबदेखि म तँसँग पनि बोल्दिनँ, म फेसबुक पनि डिलिट गर्छु, भयो पुग्यो। अब मलाई त तँलाई मैले यति धेरै माया गरेको थिएँ नि त, मैले यति विश्वास गरेको थिएँ नि त, तँबाट यस्तो हुन्छ भने मैले सोचेको थिइनँ।
ए, विश्वास गरेर होला नि, अब दुनियाँको कुरा सुनेर बोलेको मसँग यसरी विश्वास पनि देखियो नि हौ।
खोइ के भन्नु अब म त तँलाई।
स्क्रिन सेयर गरेर देखाइ भन्नु भएन त्यसलाई, कस्तो त्यसले डिलिट गर्यो भने तैँले पत्याइदिने, अनि मैले देखाएको चाहिँ नपत्याउने।
अनि त ग्रुपबाट हटिस् नि त, त्यो ग्रुपबाट हट्यो होइन नि त, ग्रुपबाट हट्यो। त्यसले यदि झुटो बोल्यो भए त्यो ग्रुपबाट हट्थ्यो, किनकि ग्रुप बनाएपछि अब ग्रुपमा कुरा भएपछि त्यो हट्थ्यो, डरले पनि त्यो हट्थ्यो। अब तँ हटिस् नि त, तँ त डराइस् नि त जे भए पनि।
छि, म डराएको होइन हौ, मलाई बस्नु नै छैन, छोडिदियो। अब त्यसलाई त्यति धेरै विश्वास गरिदिएर चाहिँ त्यसैलाई बनाएको भए हुन्थ्यो।
लु म अब रोएको जस्तो नाटक गर्नु पऱ्यो जस्तो हो यार यो केटीलाई त, नत्र के भयो त, नगर कल अब छोडिदिए अरे। तर यसले चाहिँ साँच्ची भन्नु भने यति यति टाढा नि यो, तर यसले लास्टै मायाहरू साथ सपोर्ट यसले दिन्छ यार मलाई त। अब टाढा भयो भने यसले टाढा जस्तो फिल नै गराउँदैन कि, यसले मैले भनेको मान्ने ओर्ने, अनि त्यसपछि हुन्छ नि त यसलाई मतलब स्याङ्जाकी हो यो, म हेटौँडाको कति टाढा छ नि त जे भए पनि, अनि लास्टै माया गर्छ कि यसले गर्न चाहिँ। जो नि आउँछ रुवाउँछ मात्र, छ्या अरे रुन लागि क्या यो केटी त। तँलाई मैले रुवाएको होइन, तैँले चाहिँ बरु उल्टै मलाई रुवाउन खोजेको थिइस् कि। मैले तेरो कुरा काट्दै अहिलेसम्म हिँडेको छुइनँ, एकचोटि सोध त्यसलाई, मैले तेरो त्यसको कुरा अहिलेसम्म काटेको छु के अरे, मेरो कुरा काटेको छ आइसाले भनेर सोध त्योसँग होइन। एकचोटि मैले तेरो कुरा काटेको छु भने त ल म मरिजाउँ कि, बुझिस् नि त। तैँले आज आएर यस्तो गरेस् भने छि, मैले सोचेको पनि थिइनँ कि त यस्तो हुन्छ भनेर। मलाई तँमाथि मैले यति धेरै विश्वास गरेको थिएँ नि, के भन्नु। कस्तो कल काटे काटे गरे त, धेरै कल काटे काटे नगर। तैँले मलाई कुनै दिन भयो भने मलाई माया गरेको थिइस् भने होइन, यति भयो भने तैँले मलाई माया गरेको थिइस् भने त यसरी कल नकाट, बुझिस् नि। पहिला मेरो कुरा सिधा अनि बल्ल कल काट। तर मलाई साँच्ची यसलाई के भनौँ के भनौँ हुन्छ कि, अब यो त्यस्तो हुन्छ नि, त्यो देखाउँदैन कि यसले, त्यो अगाडि देखाउँदैन होइन, तर यसको मनमा हुन्छ नि कि। अनि यसले अगाडि यस्तो यस्तो उस्तो भनेर देखाउँदैन होइन, अनि मन मनमा हुन्छ यसलाई होइन। हिजो पनि हामी त्यस्तै कुराहरू गर्दा गर्दा यो रोएको मतलब हुन्छ नि, रुनै आँटिसकेको थियो कि यो। अनि यसलाई यस्तो कुरा गऱ्यो भने यो एकैछिनमा रुइदिन्छ कि। अब यस्तो बेस्ट फ्रेन्ड अब छुट्ने ओर्ने कुरा गऱ्यो भने चाहिँ यो रुइदिन्छ होइन, तर देखाउन्न कि यसले। गर्मी भइसक्यो मलाई काटी। यसलाई खत्रै प्र्याङ्क गरौँ भनेको योले त छ्या, प्र्याङ्कै नगरौँ नगरौँ बनाइसक्यो यसले त। म त हाल्नु कि नहाल्नु बनाइसक्यो यसले रिस उठेर। अहिले राम्रो भएन भने फेरि अब नराम्रो भएपछि नि हाल्यो भने पनि अब हजुरहरूलाई नराम्रो हुन्छ होइन। अनि त्यसपछि हजुरहरूले उठाइसक्यो, मैले म्युटमा राखेको कि किन म्युटमा राखेको, बोल्दैन त, दिमाग नि सड्क्यो कि क्या हो? हेलो, नबोल्ने भएपछि के खान कल उठाइरहेको? अहिले काट्यो भने फेरि अर्को तर नै फोटो पठाइ फोटो पठाइ के पठाइदिनु। अब हामी बिचबाट टाढा जाऊ कान्छी, अब उनी मेरो बेस्ट फ्रेन्ड भएको हुन्। ए अँ रुक्नु है। ओइ म्यासेजमा भन्न भन् के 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 भन है। अनि त्यसपछि त्यो पासलाई के के भन, अबदेखिबाट आइस मेरो बेस्ट फ्रेन्ड हो त्यस्तो त्यस्तो भनेर के के भन है। ल यसले त मेरो रिस बहिनीलाई पोखाइरहेको थियो, हेर्नु त।
युज त खतरा गर्छेस् नि होइन, युज त खतरा गर्छेस् नि होइन अरे त्यसले। कस्तो कलै उठाउन। पहिले मसँग कल गर होइन, के अरे कल, मेरो कल उठा, अनि त्यसपछि म तँलाई भन्छु, अनि म तँलाई आफै ब्लक गर्छु। यस्तो भन्दा त मलाई त रिस उठ्थ्यो झन्, यसलाई कति रिस उठ्यो होला है प्र्याङ्क भने। ह्या जे भने चित्त त दुख्छ नि त प्र्याङ्क गरे पनि जे भए पनि। हुन त प्र्याङ्क खत्रै गरिरहेको छौँ दुईजना भएर। अब हुन तपाईँलाई झ्याउ लाग्छ होला, किनकि कलमा भयो भने रमाइलो हुन्छ कि, यस्तो म्यासेजमा भयो भने रमाइलो हुन्न कि। अनि कलबाट त त्यो गइसक्यो युज त। यति सुन्दा के कल गर्ने, युज त गरेको रहेछस् छ्या यार रे।
के भन्न लागेको अब?
अँ तँलाई युज गरेकोमा सरी। हुन चाहिँ हामीले उयसमै भनेको थिएँ, प्राइभेटमा भनेको थिएँ भन्न चाहिँ। अब तँसँग लौ के अचम्मको कुरा हो यो, हिँ दिक्क लागिसक्यो मलाई, छि हो भने। बच्चा जस्तो पारा नदेखाइराख्न, कुरा गर्नु छ भने चाहिँ एकचोटि कलमा कुरा गर, बुझिस् नि। धेरै त्यो बच्चा जस्तो नाटक देखाएको मन पर्दैन हौ मलाई पनि, छ्या। त्यसले आफै कल गरी, किनभने मैले त्यसलाई थर्काइदिएको मैले त। सुन त,
भन।
के अरे हामीले प्राइभेटमा कुरा चाहिँ गरेको थियो कि यो के अरे मासु र मैले, अँ भन्न।
अँ।
अनि त्यसपछि तैँले मेरो कुरा काट्या भने नि त मासुले, अँ पनि भन्दैन अँ पनि भन्दैन, के हो पारा चाहिँ फेरि।
अँ के अँ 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 भन त।
अनि त्यसपछि उसले अनि हामीले अनि मैले भने के भनेदेखि म पनि त्योसँग तैँले अब कुरा काटिस् नि त मेरो, अनि त्यही भएर मैले त्योसँग भनेको थिएँ, तैँले नभने तैँले बेस्ट फ्रेन्ड बनाउनु नभने भयो भने मैले आफै भन्थेँ तँलाई होइन।
खतरा युज गरेछौ त भाइ मलाई त।
अनि तैँले चाहिँ मेरो कुरा काटिस् नि त, अनि त्यही भएर मलाई रिस उठ्यो। अनि त्यही भएर मैले आफै तँलाई बेस्ट फ्रेन्ड बन्छु भनेर तँसँग एक दुई दिन बेस्ट फ्रेन्ड बने जस्तो गरेर अनि म आफै तँलाई पछि छोड्छु भन्ने सोचमा थिएँ म।
ल तर प्र्याङ्क गरेस् मलाई, छोड्दे भयो, छोड्दे, सकियो।
मैले हुन चाहिँ यो प्र्याङ्क भने होइन, त्यसले चाहिँ किनकि बेस्ट फ्रेन्ड बनाएबाट चाहिँ प्र्याङ्क गरिस् तैँले भन्नु खोजेँ है, फेरि यो प्र्याङ्क चाहिँ होइन। थियो कि त्यसले कल गरिरहेको थियो नि त मनिषा, अनि त्यसपछि त्योसँग म बोलिरहेको थिएँ। अनि त्यो चाहिँ मेरो ऊ चाहिँ मेरो क्लोज फ्रेन्ड हो, अनि त्यसपछि यो चाहिँ मेरो बेस्ट फ्रेन्ड हो नि त। अनि योसँग बेस्ट फ्रेन्ड भएको पनि म धेरै भएन कि, अनि त्यही भएर नि यसले कल गरेर चाहिँ त्यसलाई चाहिँ ब्लक गरिदिइसकेँ, सबैमा ब्लक गरिदिइसकेँ त्यसलाई चाहिँ। अब मलाई बाँकी छ, मलाई पनि ब्लक गरिदिन्छु, हेर अब मलाई कोही चाहिँदैन, सबैले मलाई रुवाएर जान्छ टाइपको कुरा गरिरहेको छ कि यसले चाहिँ। नै म गर्छु अब। तैँले किन त्यसलाई ब्लक गरिदिए?
तेरो कुरा भन।
तैँले सबै सुन है राम्रोसँगले, त्यहाँ कल नकाट, त्यहाँ बिचमा कुरा नकाट, के अरे कल नकाट।
ल के ल भन।
तैँले अस्ति न कति एक हप्ता जति भएछ होइन, हुन त अस्ति हामी झगडा परेको थियो नि, मतलब बोलेको थिएनौँ नि हामी,
अँ।
हो त्यतिखेरै तैँले मेरो कुरा के के भनेर काटेर रहेछस् होइन। अँ त भन्। अनि तैँले त्यतिखेरै मेरो के के भनेर कुरा काटेको रहेछस्। अनि त्यसपछि त्यसले चाहिँ अब त्यसले मलाई पहिल्यैदेखि कति माया गर्थ्यो अरे, त्यसले मलाई आफ्नै साथी सोचेको थियो अरे। अनि तैँले कुराहरू काट्दाखेरि पनि त्यसलाई कति नराम्रो लाग्थ्यो अरे। अनि त्यो आइसाको कुरा नकाट होस्, के अरे आँसुको कुरा नकाट होस् भन्दाखेरि पनि तैँले के त्यस्तो आइमाईको किन कुरा नकाट्ने हो र, त्यस्तोसँग त बोल्दा नि बोल्दिनँ, जिन्दगीभरि पनि बोल्दिनँ अब त म भनेर, अनि त्यसलाई पनि तँ पनि नबोल भनेर भनेको रहेछस् नि त तैँले त।
ए अँ अनि।
अनि त्यसपछि के अरे अस्ति नै पनि अनि तर म बोल्यौँ नि त। अनि त्यो पछि पनि तैँले बोल्दाखेरि पनि ए त्यो त कस्तो भाउ खाने केटी रहेछ, त्योसँग त बोल्दा पनि नबोल्नु पर्ने, साथी पनि नसम्झिनु पर्ने रहेछ त्यसलाई त। म तँहरूसँग कहिले भाउ खाएँ भने त म अन भएपछि तँहरूसँग बोल्दैन, अरू कोहीसँग नबोल्नु नबोल्नु, म तँहरूसँग बोलेको थिएँ।
अनि।
अब त्यही हो, अब नबोलौँ, अब म भयो भन्न खोजेँ। अब हुन्छ नि त। अब अनि मैले त्यसले त अब जे भए पनि मेरो कुरा त काटेको थिइनँ नि त।
अनि त्यही भएर अब त्यसले मलाई चाहिँ होइन आफ्नै सोचेको थियो, त्यो हिजो पनि बिचरा कति रुयो त्यो, मतलब अब मेरै कारणले रुवा हो त्यो रुन पनि। अब मैले तँसँग बेस्ट फ्रेन्ड नबनाए भए त्यो रुँदा पनि रुन्थेन, मेरो कारणले त्यसको आँखामा पनि आँसु आयो। अनि त्यही हो, अब तँसँग म बोल्दिनँ। अब हुन त अब तैँले पनि अब कहिले मलाई आफ्नो साथी सोचेको रहेछस् भने कहिलेकाहीँ सम्झी, अब त्यही हो के भन्नु, तँबाट त मैले यस्तो सोचेको थिइनँ, मतलब तँसँग मैले बेस्ट फ्रेन्ड बनेँ नि, त्यो साँच्चीकै बेस्ट फ्रेन्ड चाहिँ बनाएँ होइन, त्यो चाहिँ हामीले प्र्याङ्क गरे हो तँलाई। रुई त यो त बुझिस् नि, रुई यो त, ला के गर्नु म अब, के भयो? अनि हुन चाहिँ यो मासु र म चाहिँ पहिल्यैबाट बेस्ट फ्रेन्ड भएको कति, अनि तँलाई नभने हामीले, किनकि तैँले मलाई त्यस्तो गरिस् नि त, अनि त्यही भएर त्यसको बदला तिर्नको लागि अनि मैले तँसँग बेस्ट फ्रेन्ड भएर नाटक गरेँ। किन नबोले? अब लास्ट हामी बोल्ने भनेको म अब आजबाट तँहरूसँग म अब यो आइडी नै डिलिट गरिदिन्छु, अनि तँसँग पनि बोल्दिनँ, अनि अब म मासुसँग मात्रै बोल्छु, मलाई ऊ भए पुग्छ। अब सबै त्यस्तै रहेछ, बरु ऊ मात्रै त्यस्तो रहेन। मैले पहिल्यै बुद्धि पुऱ्याएर, हुन त मैले तँसँग बेस्ट फ्रेन्ड त बनाएँ होइन, त्यही पनि तँसँग क्लोज साथी त थिएँ नि त, अनि त्यही भएर मैले बेस्ट फ्रेन्ड चाहिँ तँलाई साँच्चीकै मनबाट मानेको थिइनँ है। मैले तँलाई त्यो बदला तिर्नकै लागि गरेँ हो, किनकि तैँले मेरो कुरा काटेको थिइस् नि त, अनि तैँले के भन्छ, मैले तैँले मलाई बेस्ट फ्रेन्ड बनाउँ न भने भए पनि मैले तँलाई भोलिपल्ट मैले आफै तँलाई मेसेज गर्नु लागेको थिएँ, बेस्ट फ्रेन्ड बनाउँ हामी भनेर मेसेज गर्छु भनेर सोचेको थिएँ, अनि बेस्ट फ्रेन्ड बनाए जस्तो गर्छु, अनि अलिक दिनसम्म तँसँग बोल्छु, अनि अलिक क्लोज भएर बोले जस्तो गर्छु, अनि पछि तँलाई म आफै छोडिदिन्छु भन्ने सोचमा थिएँ म। के भयो? के हो बोल्न नि अब लाज लाग्यो कि क्या हो? अब कुरा काट्छन् काटिहालेँ, सबै थाहा पाइले भनेर लाज लाग्यो।
अँ हो, लाज लाग्यो मलाई, छोड्दै सक्यो। म ब्लक हान्नु कि म आफै ब्लक हान्नु उसलाई।
लाले त ब्लक गर्छ त, रुयो यार यो त डेन्जर रुयो त, कस्तो मैले यस्तो रुन्छ यो भनेर चाहिँ सोचेको थिइनँ। रुयो यसलाई रुवाउँछु टाइपले चाहिँ मैले यसलाई प्र्याङ्क गर्नु खोजेँ होइन, सरी यार तँलाई मैले रुवाउँछु भनेर चाहिँ गर्नु खोजेँ होइन। अब के भनौँ तँलाई म,
योभन्दा बढी मलाई केही सुन्नु छैन, भयो सक्यो। योभन्दा बढी मलाई केही सुन्नु छैन, भयो सक्यो।
रुक न रुक, किन सक्यो भन्नु, मेरो कुरा सके छैन नि त, तेरो कुरा सक्यो भने हुन्छ। तैँले मेरो यति चित्त दुखाइस्, तैँले एकचोटि सोचिस् मेरो कुरा काट्नुभन्दा अघिसम्म, तैँले एकचोटि मेरो कुरा बुझिस् भन्दा, तँलाई मैले के भन्दै थिएँ, तँलाई मैले के गर्दै थिएँ, तैँले मेरो यस्तो डेन्जर कुरा काट्दै हिँडेँ लु भन् त। ब्लकै हान्छ कि क्या हो केटीले, यो कस्तो डेन्जर रुयो यार। खोइ त उठाउनै मिल्दैन त, कल आयो। के भयो? अनि तैँले त्यसरी कुरा काटिस् तर मेरो लास्टै चित्त दुखाइस् तैँले। अनि त्यसपछि अब तँलाई 2-3 दिनको लागि भए पनि युज गरेँ, अब तँसँग बदला तिर्छु भनेर मैले तँसँग बेस्ट फ्रेन्ड भएर नाटक गरेँ, त्यसको लागि चाहिँ सरी है।
बदला तिरिसक्यो नि अब।
अझै बदलातिर त पुगेको थिएन, अझै म भन्दिनँ भनेर सोचेको थिएँ। अनि ए होस् है फेरि, अब तैँले त त्यस्तो गरिस् गरिस्, अब मैले गरेर के काम फेरि भयो, तैँले मलाई साँच्चै बेस्ट फ्रेन्ड मानिस् भने भनेर, अनि त्यही भएर
अनि अरू केही कुरा?
रुकै सोध्छु म। ए अँ अबबाट चाहिँ अनि अब हाम्रो बिचमा नआइजे त, अब मासु र म बिचमा चाहिँ नआइजे, अब ऊ र मै हो बेस्ट फ्रेन्ड। हुन त हामी एक हप्ता जति भइसक्यो बेस्ट फ्रेन्ड भएको, अनि उसलाई बेकार मैले तँलाई अब जे भए पनि तँसँग मैले बेस्ट फ्रेन्ड भएर नाटक गर्दाखेरि पनि उसलाई चित्त दुख्यो अरे बिचरो, त्यति धेरै माया गर्दो रहेछ त्यसले मलाई, त्यो मेरो लागि भनेर त्यस्तो रुयो पनि। तर तैँले हेर त के सोचिस् तैँले, छि
अनि अरू?
कस्तो अनि अरू भनेर किन केही बोल्न सकिनस्, अब कुरा काट्नु छ भने त काटिस् अब।
अब त्यही हो, अब तँ पनि मसँग नबोल, अब म आफै ब्लक गर्छु तँलाई।
हस्।
ल अब आफ्नो केयर गरेर बस। अब अबदेखि चाहिँ जिन्दगी तर के अरे मेरो र मासुको बिचमा चाहिँ जिन्दगी नआइज त।
सोच्न नि पर्दैन।
अनि एउटा कुरा सुन,
अँ।
अनि जति पनि तैँले मसँग बेस्ट फ्रेन्ड भएर नाटक गरिस् नि, तैँले पनि नाटकै गरे हो, किनकि तैँले यदि मलाई बेस्ट फ्रेन्ड मानेको थिइस् भने तैँले मेरो कुरा काट्दै हिँड्ने थिइस् के। अनि मेरो कुरा काटेकोमा पनि तँलाई धेरै धेरै धन्यवाद। एकछिन रुक कि यहाँ उयो पनि आउँछ, मनिषा नि आउँछ, अनि तँलाई एउटा कुरा भन्नु छ। रुक न, मैले जोइन गरेपछि त भइहाल्छ नि, किन तैँले ब्लक गरेर आउनै नमिल्ने हो र? ऊ मेरो बेस्ट फ्रेन्ड पनि आयो,
हजुर भन बेस्टी।
काटी त। एकछिन रुक है, यो त कस्तो अचम्म के होइन, अहिले कल काटे काटी गरेर हात
को?
यो पासु मलाई त दिक्क लागेको छैन, कस्तो भने हानिदिउँ हानिदिउँ जसरी रिस हुन्छ नि यहाँ, यस्तो मजा आउँछ भनेर भने त।
त्यसो भने हानिदिउँ त।
अँ हानिदिउँ न भनेर रिस उठ्छ मलाई त, बच्चा जस्तै बिहा बानी बेला गरेर यार, अहिले कल काटे खा काटे खा एउटा कुरा भन्छ, फेरि कल काटे अँ अनि अरू भन् अँ भन्छ भने रिस उठ्छ। बरु ओइ साँच्चै भने बरु तेरो रियाक्सन खतरा आएको थियो, बरु हाम्रो बेस्ट फ्रेन्ड भन्दाखेरिको रियाक्सन तेरो खतरा आएको थियो
तर म अहिलेसम्म त्यस्तो नभन न, चस्सै मन दुखिरहेको छ यार।
होइन कि? कस्तो भने हामी बेस्ट फ्रेन्ड भन्ने थाहा भएपछि तेरो त रुवाथिस् नि हो, बरु त्यो चाहिँ बरु भ्लग बनाऊ है, खतरा हुने रहेछ यो, हेर यो त पागल भइसक्यो, यो त कल काटे काटे गर्छ।
कसम अहिले पनि अब मन त दुखिरहेको छ क्या र।
ल ल रुके, त्यसलाई कलमा आइज भन्नुपर्छ नि भन्ने है त्यो त। ओइ त्यो त रोको,
हो?
अँ भ्लगमा हेर है, त पनि भ्लगमा है, त्यो त रुवाछे
के भन्नु
रुई नि त्यत्तिकै रुई, अनि त्यो घोप्टी परेर रुई, अनि त्यहाँपछि रुई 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 अनि कल काटी।
हो? के भनेन अरू?
अँ त्यस्तो केही भने ए तँलाई मेरोभन्दा विश्वास नै माथि रहेछ, त्यस्तो त्यस्तो मात्रै भने।
ए
रुकै त्यसलाई म अब कल उठाए एकचोटि लास्ट हो, अनि अब हामी अब चाहिँ ब्लग गर्ने भन्छ है।
के भन्छ थाहा छ?
के भन्थे?
ल म म्यासेज पठाएको पढेन तैँले?
अँ
म पढाऊँ?
अँ भन्न भन् त आफै भन्न
के भनेको छ? यो तँलाई म के भनेको थाहा छ तैँले?
भन्न भन्
तँलाई मैले के भनेको छु भन्यो, हजुर भने, भनेकी छेस भने, लाज लाग्दैन तँलाई भन्यो। के को लाज है भने, त्यो मेरो बेस्ट फ्रेन्ड भए भनेर त्यो गरे तैँले थुक्क भनेको अरे।
तुक्क भन् तँलाई।
के भन्यो भनिरहेको थिइस् भने, धेरै नबोल्न भने, ओके बाई thank you भन्यो।
अँ अनि
किन आज आएर बेस्ट फ्रेन्ड पाइस् होइन, होइन बाई भनिस् है भने, पाएको थिएँ कोसिस साथी कस्तो हुन्छ चिने भने त्यसले। ओ रियली, अब हामी बिचबाट टाढा जाउँ ल कान्छी, अब उनी मेरो बेस्ट फ्रेन्ड भएको हुन् भने मैले होइन बुझ्यौ नि भने।
अँ
अनि पासुले मात्र तँलाई एक दुई दिनको लागि भनेर भनेको थियो भने नि त, बनाएको थिएँ बेस्ट फ्रेन्ड भने, हस् हस् भने त्यसले, ओके आशु मेरो बेस्ट फ्रेन्ड हो, बाट अब हामीबाट टाढा जा बुझिस् नि भने, आजबाट तँहरू मेरो लागि मरिस् भने होइन, मरिसक्यो भने। अनि तँलाई एक दुई दिनको लागि युज गरेको थियो हामीले भने होइन। अनि त्यसले मेसेज हेर्दा नि हेऱ्यो त्यसले, अनि त्यसले ओके भने, पहिला नै हामीले भनेको थियौँ एक दुई दिनको लागि बोलाउँ पासुसँग भनेर प्राइभेटमा भने, तँलाई हामी राम्रो मान्थेन भने आज अब के भने अब टाढा जा हामीबाट बुझिस् नि भने ब्लक गरिदियो यार।
छैन छैन, एकछिन है, म भ्लगमा हुँ। कस्तो अचम्म कल उठाउने नेभर भन्यो नि त, त्यसलाई मेरो कसम दिन्छु ल, उठाउँछु कि। अब लास्ट हो तँसँग कुरा गर्ने, अब त्यही भएर लास्टचोटि अब तिनजनै ग्रुप बनाएर अब छुटौँ न भनेर।
भयो सक्यो कुरा?
अँ होइन, अनि हामी दुईजना हो बेस्ट फ्रेन्ड, तँलाई मैले युज गरेको थिएँ त्यसको लागि सरी पनि है। अनि त्यसपछि अनि अर्को नि एउटा कुरा
कति भन्छस् हौ, सुनिसकेँ मैले।
है नि, सुन्न,
भयो नभन्।
तर हामीले प्र्याङ्क गरे।
प्र्याङ्क गरेको थियो ल कान्छी। तपाईँको रिएक्सन कस्तो आउँछ होइन, यहाँ त खतरनाक नै
यहाँ आएर म भिडियो बनाइरहेको यहाँनिर राखेर। ओइ सुन्न, भयो नरु, तेरो आँसु झार्नु पर्दैन।
खासमा आँसु उनी चाहिँ हुनु, उनको आँखामा आँसु आउनु पर्ने हो होइन?
म पो हो त आँसु, त किन आँसु झारेर? यो त रुई साथीहरू, यो त साँच्चीकै रुदिरहेको छु, यो त रुन्न होला भनेर मैले प्र्याङ्क गरेँ हो। खासमा चाहिँ यो रुई, अन्त यसलाई प्र्याङ्क गरेँ, यो बच्चा जस्तो रहेछ, यसलाई त प्र्याङ्क गर्ने नहुने रहेछ। हेर्नु न, कल काट्या काटे।
हेर्दिनँ अरे,
यता हेर भने, हेर न, हेर
हेर न ल,
हेर्न त, एक दुईवटा कुरा सोध्नु कि। ए छिटो हेर, यहाँ मेरो मोबाइल तात्तिसक्यो। हेर न, हेर छिटो।
हेर्दिनँ है मैले।
कस्तो लाग्यो तर हाम्रो प्र्याङ्क लु भन्न त्यति।
भन्दिनँ।
चाहिँ कस्तो अचम्मको केटी हो त, भन्न अनि म यो गर्छु क्या, भन्न कस्तो लाग्यो हाम्रो प्र्याङ्क?
भन्दा नि
खुसी मिल्यो होला नि अब त।
के रे
नआइज मेरो बिचमा अरे, आउन तिमीहरूको बिचमा जा।
छ्या, कस्तो जिस्के हो कि प्र्याङ्क भन्ने चाहिँ बुझ्दैन तैँले? ल के भयो आइमे त प्र्याङ्क भन्दा नि काट्यो त कल त। ओइ सुन्न पासु,
के सुन्न बाँकी छ अब?
हाम्रो प्र्याङ्क हो कि, प्र्याङ्क कस्तो लाग्यो भन्न पहिला त्यति।
भन्छ त हामीहरूले।
प्र्याङ्क राम्रो छ दिदी भन् यहाँ मलाई हेरेर, अनि म पहिला भ्लग इन्डिङ गर्छु अनि रिसा जति रिसाउनु हो
ओइ बाबा,
के को फेरि अहिले
हेर्न त, ए सुन न सुन,
भन्न।
त्यस्तो फेस देखाऊ भन न त्यसलाई।
ओइ फेस देखा न,
देखाउँदिनँ।
कस्तो अकड बच्चा यो त।
जो देखाउँदैन, म राम्री मान्छे होइन।
अनि तर हाम्रो प्र्याङ्क कस्तो लाग्यो भन् त?
तेरो टाउको जस्तो लाग्यो,
कस्तो नापेर बोलेकी हो, अलि राम्ररी बोल न।
तेरो टाउको जस्तो लाग्यो प्र्याङ्क।
तँलाई मेरो माया लाग्छ?
लाग्दैन, लागेछ अहिलेसम्म, अहिले लागेन।
ए ऐसा चाहिँ लाग्यो, अहिले लाग्दैन।
ए सुन्न ओइ पासु,
त कुकुनी त बोल्दै नबोल के मसँग।
त्यसले मलाई कस्तो म्यासेज गर्छ रे, छ्या।
मैले त फेक फ्रेन्ड अरे, ओहो मैले त साथी नै मानेन मरे भगवान्।
अब प्र्याङ्क गर्ने बेला के भन्नु पऱ्यो नानी?
यो त रोकी नि, यो रोकी नि।
देख्या फेस अहिले मैले देखाइसक्यो।
होइन है, म त
ल ल यो प्र्याङ्क राम्रो छ भन, अनि म भ्लग इन्डिङ गर्छु अनि बोलाउनु ल।
प्र्याङ्क राम्रो छ भन्ने अरे सुनि, यसैले के भन्ने मलाई
फेस देखा त पहिला, पहिला फेस त देखा आफ्नो।
हेर।
हेरे आहा, यति राम्रै भएर बाख्रा चराइरहेको तिमी।
यो चाहिँ हामीसँग अझै पनि राम्रोसँगले बोलेकी छैन। अब यसलाई त फकाउनै पर्छ, तर म फकाउँदिनँ यसलाई। यसलाई थर्काउनुपर्छ अनि मात्रै यसलाई फकायो भने फकिँदैन, यसलाई थर्कायो भने फकिन्छ यो। त्यही भएर ल अनि आजको लागि चाहिँ प्र्याङ्क यति नै हुन त अब हजुरलाई यसले कल काटे काटे गरेर दिक्क लाग्यो होला होइन। अब केही छैन, अब दिक्क नमान्नु होला है। अनि त्यही भएर चाहिँ ल अब आजलाई चाहिँ भ्लग यति नै। के कसो लाग्छ कमेन्ट गरिदिनु होला। नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।